नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्रीले पर्वतारोही पेम्बा दोर्जे शेर्पालाई पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग सगरमाथामा राख्नका लागि हस्तान्तरण गरेका छन्। सैनिक जङ्गी अड्डा भद्रकालीमा प्रधान सेनापति छेत्रीले नेपालको प्रतिनिधित्व गर्दै विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणको लागि जान लागेका पर्वतारोही पेम्बा दोर्जे शेर्पालाई नेपाल राष्ट्रका निर्माता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग र नेपाली सेनाको झण्डा सर्वोच्च शिखर सगरमाथामा पुर्याउनका लागि हस्तान्तरण गरेका हुन्। छेत्रीले शेर्पालाई सगरमाथा आरोहणको सफलताका लागि शुभकामना समेत दिएका छन्। हस्तान्तरण गरिएको पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग नेपाली सेनाका प्युट माधव पौडेलले निर्माण गरेका हुन्। समारोहमा नेपाली सेनाका रथी तथा अधिकृतहरूको उपस्थिति थियो।